नेपाली कांग्रेसभित्र प्रभावशाली मानिएका नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार प्रकरणमा मुछिँदा पार्टीलाई धक्का लागेको छ। कांग्रेसभित्रका नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार, अनियमितता र नीतिगत दुरुपयोगको आरोपमा मुछिँदै जाँदा पार्टीभित्रको आन्तरिक अस्थिरता मात्रै होइन, सार्वजनिक छविमा समेत प्रश्न उठेको छ। पछिल्लो समय गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता रमेश लेखकमाथि भिजिट भिजाको नाममा लाखौं रुपैयाँ असुल गरेको आरोप लागेको छ। मन्त्री लेखकमाथि आफ्ना नजिकका व्यक्तिहरूको प्रयोग गरी दैनिक 50 लाख रुपैयाँसम्म असुल गर्ने गरेको आरोप लागेको छ। मन्त्री लेखकमाथि यस्तो आरोप लागेपछि पार्टीका केही नेताहरूले उनलाई नैतिकताको नाममा राजीनामा दिन सुझाव दिएका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला, सांसदद्वय सुनिल शर्मा र राजेन्द्र बजगाईले गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिएका थिए। तर संस्थापन पक्षका नेताहरूले भने गृहमन्त्रीको राजीनामा माग गर्ने नेताहरूमाथि उल्टै स्पष्टीकरणको चेतावनी दिएका छन्।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनु, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको भएको त भएको रहेछ, त्यो स्पष्ट भयो मलाई।
आर्थिक अनियमिततामा मुछिएका गृहमन्त्री रमेश लेखक कांग्रेसका एक्ला नेता भने होइनन्। यसभन्दा अघि पनि कांग्रेसका थुप्रै नेताहरू राज्यको स्रोत साधन दुरुपयोग गरेको अभियोगमा कारवाहीमा परेका छन्। जेठ पहिलो साता पूर्व मन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य मोहन बहादुर बस्नेत टेरामक्स प्रकरणमा मुछिएपछि उनको सांसद पद निलम्बनमा परेको छ। टेरामक्स उपकरण खरिद गर्दा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कांग्रेस नेता बस्नेत विरुद्ध 3 अर्ब 21 करोड 83 लाख रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। उनीमाथि 10 वर्षदेखि 14 वर्षसम्मको कैद सजाय माग गरिएको छ। त्यसैगरी कांग्रेस केन्द्रीय सदस्य समेत रहेकी सांसद माया राई पनि सहकारी रकम दुरुपयोग अभियोगमा प्रहरीले हिरासतमा राखेको थियो। उनको मुद्दा अहिले पनि विचाराधीन छ। बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। उनी धरोटीमा छुटे पनि मुद्दा अझै विचाराधीन अवस्थामा छ। त्यति मात्र होइन, कांग्रेसका अर्का नेता विजय कुमार गक्षदार ललिता निवास प्रकरणमा सरकारी जग्गा हिनामिना गरेको अभियोगमा मुद्दा खेपेका थिए। उनी 10 लाख धरोटीमा छुटेका हुन्। अर्का सांसद टेकबहादुर गुरुङ फनपारको जग्गा दुरुपयोग गरेको मुद्दापछि केही समय पद निलम्बनमा परेका थिए। पछि अदालतको आदेशमा उनको निलम्बन फुकुवा गरिएको थियो। कांग्रेसका नेता मोहम्मद आफ्ताब आलम अहिले पनि कारागारमा छन्। मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको अभियोगमा उनी अहिले पनि जेलमा छन्। यसरी कांग्रेसका प्रभावशाली नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार र कानुनको उल्लङ्घन गरेको अभियोगमा थुना र विवादमा पर्दै जाँदा कांग्रेस पार्टी सङ्कटमा परेको हो। नेपाली कांग्रेसका नेताहरू एकपछि अर्को गर्दै विवादमा तानिँदा नेताहरूले त्यस्ता आरोपहरूलाई राजनैतिक प्रतिशोधका रूपमा लिएका छन्। कांग्रेसका केही नेताहरूले आफ्नो पार्टीका नेताहरूलाई निशाना बनाइएको भन्दै सार्वजनिक रूपमै आपत्ति जनाउने गरेका छन्। कतिपय राज्यका निकायहरूले अन्य राजनीतिक दलका नेताहरूलाई दुधले नुहाएको जस्तो गरी कांग्रेसका नेताहरूलाई मात्रै निशाना बनाएको भन्दै आपत्ति जनाएका हुन्।
धेरै जस्तो यो चाहिँ नियामक निकायहरू मार्फतबाट हाम्रै पार्टीका साथीहरूलाई धेरै आरोपित गर्ने। आज अरू पार्टीको त कोही सबै दुधले धोएको जस्तो छ भने जस्तो हामीले पनि हेरेकै हौँ, हामीले पनि देखेकै हौँ। भनेपछि यो पनि अलि आश्चर्यजनक छ कि जसरी यी कुराहरू चाहिँ अगाडि बढेका छन्, जो खास निर्णयकर्ताहरू त्यसको बारेमा के छ। अब यही मोहनजीको बारेमा मैले बुझ्दाखेरि के रहेछ त यो भन्दा यत्तिकै बोल्नु भयो यस्तो कुरा भन्दा कल बाइपास चाहिँ रोक्ने प्रविधि चाहियो भनेर पनि सिफारिस, टेरामेक्स पनि भनेको छैन, केही पनि छैन मैले बुझे अनुसार। अब त्यसमा उसैलाई जम्मै जिम्मा लगायो। अब यो पनि अलिकति के भएको हो।
नेपाली कांग्रेसभित्र एउटा समूहले जस्तोसुकै परिस्थितिमा पनि आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई बचाउनु पर्ने मत राख्ने गरेको छ। नेताहरूलाई बचाउन नसके पार्टी कमजोर हुने उक्त समूहको बुझाइ छ। त्यसैले केही नेताहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दा उनीहरूलाई उल्टै कारबाहीको चेतावनी दिइने गरेको छ। यद्यपि कतिपय नेताहरूले भने पार्टीभित्रको होस् वा बाहिरको गल्ती गर्दा गल्ती भयो भन्न सक्नुपर्ने बताएका छन्। कांग्रेसभित्रका कतिपय नेताहरूले आफ्नै पार्टीका नेताहरूले गल्ती गरे भने उनीहरूलाई कानुन अनुसारको सजाय गर्नुपर्ने मत राखेका छन्। आफूहरू बीपी कोइरालाका अनुयायी भएको भन्दै अन्यायको विरुद्धमा सधैँ दह्रो गरी बोल्ने अठोट गर्न केही नेताहरूले खोजेका छन्।
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो। कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
यसरी एकपछि अर्को गर्दै मुछिएका नेताहरूको लामो सूचीले काङ्ग्रेसको भित्री अनुशासन, सङ्गठनको अखण्डता र नेतृत्वको नैतिकतामाथि प्रश्न उठाएको छ। पार्टीभित्र यस्तो अवस्था आउँदा काङ्ग्रेसको दीर्घकालीन राजनीतिक भविष्य, जनआस्था र निर्वाचन परिणाममा समेत प्रत्यक्ष असर पर्ने सङ्केत देखिएको छ।